Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hi guys, welcome back to our new vlog. This is your boy Mr. Tech Raj. सिधै पूर्वबाट डेली भ्लग गर्ने गर्छु है। हजुरहरूको साथ, सपोर्ट अनि माया हौसलाको खाँचो छ, तपाईँहरूले मलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। And a very warm good afternoon गाइजहरू, चियाको साथमा है। गाइजहरू, यस्तो भयो क्या आज भनौँ न, आज चाहिँ म कतै गएको छुइनँ है। लास्टै यहाँ सानो घाउ भएर घाउ छ, कस्तो कस्तो छ यहाँ तपाईँहरूले देख्नुभयो भएन क्यामेरामा है। यहाँ यो हिजो बाइकको त्यो चेनले कोटारेको भनौँ न, बाइकको त्यो गर्दा हिजोको भ्लग हेर्नुभयो होला तपाईँहरूले होइन, त्यो भोटो कोटारेको। अनि आज चाहिँ कति 5 बजिसक्यो होला कि बज्न त, अभी बजिसक्यो 5:18 गाइजहरू। अनि घरमा बस्दा बस्दा अल्छी लागिरहेको छ, आज चाहिँ बाहिर कतै गएन नि गाइजहरू है। बिहान सानो काम थियो, त्यो इटहरी पुगेर आएँ। त्यो गाइजहरू, अरू यतै बस्दा बस्दा लास्टै बोर भइरहेको छ गाइजहरू, केही गरौँ कसो गरौँ थाहा छैन है। भर्खर बहिनीले चिया ल्याइदियो, त्यही भएर टक्कसँगले चिया पिउँदै बसिरहेको छु गाइजहरू। अनि भ्लग त यसो हान्नु पऱ्यो नि त, डेली भ्लग हो होइन। अनि यसो अहिले पनि आएको थियो, अल्छी लागिरहेको थियो यसो भ्लग बनाउने। अनि यसो सम्झना आयो होइन, भ्लग बनाइदिउँ। टेकराज मौकालाई नछोड, टेकराज नछोड भनेर मेरो आत्माले भन क्या। त्यही भएर मैले तपाईँहरूको लागि भनेर भ्लग जाने, तपाईँहरूले त्यही भएर अन्तिमसम्म हेरिदिनु होला। आजको भ्लग के के हुन्छ, कसो कसो हुन्छ, त्यो मलाई केही थाहा छैन है। गाइज, मलाई कतै जान मन लागेको छ, लास्ट अल्छी लागेको छ घरमा बस्दा बस्दा, कतै काहीँ न काहीँ जाउँ जाउँ फिल भएछ, तर कहाँ जाउँ गाइजहरू, कहाँ जाउँ, जाने ठाउँ कहीँ छैन। यसो कतै घुमेर आऊँ। सो गाइज, म टक्कसँगले म चाहिँ अब यस्तो अल्छी लाग्यो घरमा बस्दा बस्दा गाइजहरू, भ्लग त बनाउनु पऱ्यो नि त, अनि यतै घर बसेर त कसरी भ्लग बनाउनु होइन। त्यो अल्छी लागिरहेछ, लास्टै बोर लागिरहेछ। त्यो यसो हुन्छ नि फ्रेस हुनु बाहिर निस्क्यौँ भने अगाडि टाढा पनि गौशालासम्म जानु पऱ्यो गाइजहरू। त्यति त्यहाँ फ्री नेट छ नि त गाइजहरू, फ्री नेट मतलब त्यहाँको नेट मसँग छ गाइजहरू, नेट हालेको छु मैले। अनि अब घरमा पनि नेट छैन गाइजहरू, नेट नभएर पनि अल्छी लागेको मलाई खास भन्नुपर्दा टक्कसँगले। त्यही भएर म चाहिँ यहाँ यो सेटअप हान्दैछु अहिले पख्नु ल। अनि तेल पनि छैन गाइजहरू, 100 रुपियाँको तेल हाल्नु पऱ्यो त्यहाँ उता के अरे पेट्रोल पम्पमा गएर। पेट्रोल पम्प गाइज फेरि यस्तो समस्या छ, पेट्रोल पम्प त्यहीँ घर अगाडि छ, के अरे भनौँ घर अगाडि छ त्यो बाटो, मतलब घर अगाडि मतलब बाटो अगाडि, फेरि बाटो छैन, घुमेर जानुपर्ने, यस्तो घुमेर गाह्रो छ है, हाइवे बन्दैछ नि त है, त्यो गाह्रो छ। तपाईँहरूले चाहिँ कस्तो राम्रो देखिरहनु भएको चाहिँ छैन गाइज। मलाई एउटा प्रब्लम छ, बिचमा भिडियो रोक्यो भने तनाव पर्छ नि यसको त है। टक्कसँग यो चाहिँ तनाव छ क्या यो मोटो भ्लग गर्न, त्यही माथि अनि अर्को योभन्दा मेन तनाव भनेको चाहिँ साउन्ड क्या गाइज। तपाईँहरूले अब साउन्ड राम्रो सुन्नुहुन्न नि त है गाइजहरू, किनकि माइक छैन गाइजहरू। त्यही भएर अब एउटा माइक चाहिँ किनिदिनु पर्ने भएछ मलाई, को कोले किनिदिनु हुने हो, यसो यताउति हेरिदिनु भएको छ, यसो किनिदिनु होला भन्न चाहन्छु मलाई। टक्कसँग बर्थडे पनि आउँदैछ, बर्थडे गिफ्ट किनिदिँदा पनि भयो त तपाईँहरूले टक्कसँगले गाइजहरू। अट्टीभन्दा अट्टी इम्पोर्टेन्ट छ गाइज, तर किनिदिने भन्दैमा डुप्लिकेट चाहिँ नकिनिदिनु होला गाइज, त्यो सस्तो खालको कामै नआउने खालको यो डुप्लिकेट होइन, 2 दिनमै नटिक्ने खालको, साउन्डै नआउने खालको नकिन्नु होला। किनिदिएपछि हल्का ठिकै किनिदिनु होला हुन्छ नि, हल्का टिक्ने खालको किनिदिनु होला भन्न चाहन्छु। यो कामै दिँदैन गाइज यार, धेरै यस्तो हुँदैछ, मैले धेरैको देखिसकेँ, धेरैजनाको किनेको देखेको छु मैले, तर त्यो भएर थाहा छ, भइसक्यो भनौँ न। त्यो गाइज धेरै कुरा नगरौँ, म अब हिँड्नु पर्यो। टक्कसँगले चाहिँ फिटे चप्पलमै जानु पऱ्यो, दुइटा चप्पल छ टक्कसँगले, कुन कुन लगाउँ, फिट्टै नलाउनु पऱ्यो, यसो घुमेर आउनु पऱ्यो। टक्कसँगले लगाइछु, तपाईँहरूले फुल वाच गरेर सपोर्ट हानिदिनु होला ल। यसो है त ल।
बिहानदेखि हिजोको बाइक धोएको त कस्तो सफा देखिरहेको छ है, तर कस्तो फोहोर लागेको छ नि। ए यो भिन्डा चिसो रहेछ, बिहान भिजेर बिहान पानीले भिजाएर टना परेको थियो नि त। इटहरी गएको थिएँ मैले, अनि पानीले भिजाएर टना भएको थियो। तबसम्म चाहिँ अब बाइक स्टार्ट हाल्यौँ ल, तेल छैन है हाल्नु ल। झन्डै 8,800 ए 6,500 छ के हो 6,655 पोइन्ट ए यतापट्ट 37,563 किलोमिटर कुदिसकेको रहेछ बाइक। सो गाइसहरू यार त्यो हेर्नु ल, म तपाईँहरूलाई देखाइदिन्छु त्यता। ऊ पारी देख्नुभयो नि तपाईँहरूले पेट्रोलमा यो येल्लो कलरको, यसलाई चाहिँ येल्लो कलरको हुन्छ पेट्रोल पम्पहरू। तपाईँहरूकोतिर चाहिँ कस्तो कलरको हुन्छ भन्नु होला गाइस। यो चाहिँ I think नगरपालिकाको मापदण्ड होला येल्लो कलरको हुने। अनि यस्तै छ क्या गाइस। ए उता गाइस बन्द छ क्या, म त डुडारीको पम्पमै हाल्नु पऱ्यो गाइस, उता उतै घुमेर जानु पऱ्यो है। नबस्नाले हुन्छ नि त्यता पनि गाइस। यता त पम्पकै यस्तो छ है गाइसहरू, आधी आधी किलोमिटरको यो डिस्टेन्समा छ क्या, यति धेरै छ है पम्पहरू पनि है। कस्तो गाइस कस्तो चिप्लाइदिन्छ झन्डै चिप्ल्यो बाइक यार। हिलो पनि त्यस्तै छ है, हिलो ल्याम्मै बाइक चिप्लाइदिन्छ अनि तनाव हुन्छ। म अब गौशाला जाने भने चाहिँ अब यताबाट भन्दा पनि यतै डुलारीबाटै छिटो हुन्छ होइन। यहीँ डुलारीको पम्पमै पेट्रोल हाल्छु, अनि यहाँ डुलारीको पम्पबाटै यसो गौशाला यतैको बाटोबाट जानु पऱ्यो भनौँ न है। अल्छी लागेर गाइस नेट चलाउनु पाउँदिनँ है, नेट हालेको छैन टन्नै पो घरमा। त्यो कस्तो धुलो आयो छ यार, भएन। यहाँ फेरि खोला पनि छ रहेछ, पेट्रोल पम्पले खोला रहेछ। म गइछु, म यहाँ 3 चोटि पेट्रोल हालिसकेँ, म यहीँ हालिरहेको छु पेट्रोल। 100 रुपियाँको हालिदिनु है, 100को। यस्तो खोल्नु न, पानी पो छिरेछ के हो। 194.96 रहेछ, 195 नै भनौँ न। एकैछिनमा सकिहाल्छ, के गर्नु गाह्रो छ हजुर। ए पैसा त झन्डै नदिएको अन्त छैन। एक थोपा देखाउँछ देखाएन नि, यति हाल्दा नि एक थोपा देखाउँदैन हौ। कति चाहिँ जान्छ होला एक थोपामा गाइसहरू। हस् पैसै छैन, के गर्नु, गाह्रो छ गाह्रो छ। अब त्यही गाइसहरू म यता के अरे यसो गौशालातिर यसो रिफ्रेसमेन्टको लागि जानु पऱ्यो है। यहाँ बाटो काटिदिइहालौँ। मलाई सही लाग्यो भने नदिकन बाटो काटिदिइहाल्दा त ठ्याट भयो भने ल। फेरि यहाँ पनि बाटो बन्द है के हो, यहाँ नि घुमेर जानुपर्ने क्या गाइस। अच्छा यहाँ नि घुमेर जानुपर्ने छ, घुम्नु पऱ्यो नि क्या होइन। सेट भयो त सेट। यता गाइस मलाई यो माछा बेच्छ नि यता गाइसहरू, लास्टै घिन लाग्छ भने होइन, कस्तो तरिकाले क्या।
यस्तो बाटोमा कति फोहोरहरू धुलोहरू उडिरहेको हुन्छ है, यहीँ बेच्छ यसरी है। अनि मान्छेहरू पनि के भएको अचम्म खालको छ भने के भन्छ, यतै किनिदिन्छ भने यतिकै माछाहरू हुन्छ नि। सडक घुमेर घरमा पनि कहिले ल्याउँछ, कहिले कस्तो खानै घिन लाग्छ भने यस्तो चाहिँ नकिन्नु भन्छु गाइस। तपाईँहरूलाई आउनु है बाटोमा नै कति धुलो उडिरहेको हुन्छ, कति फोहोर हुन्छ है। तपाईँसँग कस्तो यहाँबाट हिँड्नु कता हिँड्नु, आमामामा प्रब्लम चाहिँ के पर्यो भने नि गाइसहरू, पानीबाट हिँड्नु पर्यो। अब प्रब्लम यही हो, बाइकको प्रब्लम पऱ्यो है। तपाईँहरूले अब कस्तो इरिटेट सुनिरहनु भयो होला नि त, होइन अहिले त्यो गियर पनि कस्तो कहाँ लाग्यो, त्यो लुज भएछ कि के गियर पनि यार। हेर्नै एउटा ठोका पनि छैन त्यो 100 रुपियाँको हाल्दाखेरि। यस्तो माछा हेर्नु, त्यहाँ हेर्नु चाहिँ माछा ए कसम घिन लाग्छ यो गाइस। यस्तो हल्का यस्तो फोहोर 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 गरेर बेच्दाखेरि अहिले स्थानीय निकायको पनि ध्यान हुनुपर्छ जस्तो लाग्छ। यो के भन्छ अब नगरपालिका। आमामामा यार गाइस, यत्रो बोल्दा बोल्दा गएको छ, यत्रो हुन्छ नि, म त भ्लग भइरहेको छ भने बोल्दा बोल्दा गरेर आएँ, यस्तो हेर्दा पनि हेर्न गएछु होइन। अनि अहिले पो भ्लग भइरहेको छैन, यस्तो हेर्छु गाइसहरू है। भ्लग त बन्द भएछ, उयो अहिले दुलारीमै बन्द भइसकेको छ। यता यता म होइन यत्रो बोल्दै यत्रो कति एउटा कुरा गर्दै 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 आएँ होइन, तर भ्लग त के अरे भएकै छैन रहेछ है। कति धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू गरेर कति दामी दामी सिन थियो गाइस है धान रोपेको ठाउँतिर होइन। कस्तो भिडियो भएन रहेछ, च्या सेट भयो गौशाला आइपुग्यो होला म अब। यता छिटौँ ल गाइस, आज नि सुटिङ हो के बिहे रहेछ आज। हिजो यहाँ गौशालामा हिजो नि आएको थिएँ म होइन, सुटिङ भइरहेको थियो। आज छैन होला तर गाइस यार, जखै कुन फिल्मको हो के गाइस, तर यतातिर नि गाइसहरू के के को सुटिङहरू भइरहेको छ। अस्ति नै बलिदान फिल्मको एउटै भयो हाम्रो विराज भट्टको छोरोहरूको, सगत मल्लहरूको होइन भनौँ न। अनि हिजो अस्ति नि एउटै थियो, पहिला नि कति भएको थियो होइन। यस्तो गीतहरू फिल्महरू यताउति हुन्छ नि, सुटिङ भइरहेको छ क्या यता चाहिँ भनौँ न है। आज नि हुँदैछ है क्या हो, छैन रहेछ तर हेर्ने यस्तो यस्तो भिड हुन्छ मान्छेहरूको यता। अझै कट्टुमा आइरहेको छु, कस्तो लाज लागिरहेको छ यसरी यार। कट्टुमा आउँदाखेरि यतातिर हेर्दै त्यहाँ रमाइलो सिन छ है। आमामामामा, बिहे रहेछ गाइस है, मान्छेहरू टन्नै हुन्छ आज। यता त गाइस तपाईँहरू बिहे गर्नु चाहनुहुन्छ भने यहाँ नि आउनु होला, बिहे पनि टन्नै हुन्छ यतातिर गाइस। धेरै धेरै कुराहरू हुन्छ भनौँ न यहाँ गौशालामा। यहाँ कुमार कटेल जिग्री पनि हुँदैछ, तपाईँको पहिला नि भेटेको थिएँ मैले, आज पनि भेटेको छु। त्यहाँ टाढाबाट खिचिरहेको छु मैले चाहिँ भिडियो है। यहाँ चाहिँ फिल्मै रहेछ खै त्यो माया के थियो मैले बिर्सेँ है ल फिल्मको नाम चाहिँ। उहाँ देखेँ होला मैले झट्ट ल, खुसी लागेको छ। अनि अरू अरू पनि एक्टरहरू हुन्थ्यो, नयाँ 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 हुँदैछ होइन। अनि अरू खै नाम बिर्सेँ मैले, धेरैजना गएछु यार। अनि मैले दुई चारजना चाहिँ सिरियलतिर खेल्नुहुने एक्टर हुने देखेको छु मैले यहाँ के अरे आज यस्तो हालतमा चाहिँ कट्टुमा, त्यही भएर मैले उहाँहरूसँग बोल्न गएको छु। भोलि पर्सि हुनेछ, भोलि पर्सि यसो आएको बेलामा यसो भेटेर फोटोसोटो खिच्नु पऱ्यो भनौँ न। आज चाहिँ खै 30, 27, 30 दिन कति भएछ गाइस यो गर्नुभएको होइन। अनि काठमाडौँबाट आएर हुन्छ नि, काठमाडौँमा गरेर आएर अनि आज चाहिँ यहाँ चाहिँ 2 दिन कि 3 दिन भयो, 2 दिन भएछ। अनि 10 दिन जति गर्नुहुन्छ अरे यहाँ भनेपछि अब 8 दिन बाँकी छ भन्नुभयो। एकजनालाई मैले सोधेको थिएँ, वहीँ यसो म्यानेजिङ टिम हुनुहुन्थ्यो जस्तो लाग्यो उहाँ चाहिँ मलाई होइन। उहाँलाई सोधेको 8 दिन यता गर्नुहुन्छ गाइस। अब भोलि पर्सि दिन यसो आएर भेट्नु पऱ्यो भने यसो मतलब भेट्नु पऱ्यो, यस्तो फोटोसोटो खिच्नु पऱ्यो यसो मैले सोचेको छु। टक्कसँगले खुसी लाग्यो मलाई हुन्छ नि। कुमार कटेल भन्ने बित्तिकै हल्का दामी लाग्छ मलाई होइन। अनि त्यो अर्को कपाल एक्टो पार्नु भएको छ नि, अहिले मैले त छोटो भिडियो खिच्थेँ उहाँ। अनि मेन हिरो चाहिँ अर्को हुँदो रहेछ क्या, अनि ठिकै ह्यान्डसम ह्यान्डसम हुन्छ, तर उहाँ चाहिँ I think debut गर्नुभयो कि खै होइन, सरी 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 नयाँ नयाँ भन्नु ल फाइभ है कुनमा नि खेल्नुभयो रहेछ पहिला। अनि भनौँ न यस्तै यस्तै रहेछ भनौँ न है। खुसी लागेको छ आफ्नो ठाउँतिर यस्तो सुटिङहरू हुन्छ होइन, यस्तो दामी दामी फिल्महरूको। जस्तै अस्ति बलिदान पनि भयो, सन्तोष सेनले गर्नुभएको होइन, सौगात मल्ल अनि के अरे हाम्रो विराज भट्टको छोरा के अरे समीर भट्ट होइन, यस्तो यस्तो ठुलो ठुलो खतरा खतरा कलाकारहरू आउनुहुन्छ, गर्नुहुन्छ, दामी लाग्छ, खुसी लाग्छ भनौँ न।
यो सिनमा भने होइन कि यहाँबाट सिन बनाउन भनेको यहाँ। रात बनाउने बस गुलाबको फुल हो, मर्निङको सिन बनाएको भनेको। गुलाबको फुललाई टच भर्खर हेरेको फुलिसकेछ क्या, चिरञ्जीवी पनि टक्क हुन्छ नि, यो छ नि हामीले गुलाबको फुल फुलिसकेको छ, मुसुक्कै हाँसिरहेको छ, चिरञ्जीवी परबाट हेरेर हाँसिरहेको खुसी भएको देखेको है भने।
फ्यामिली टकसँगले म घर आइसकेँ। अहिले टकसँगले तपाईँहरूलाई थोरै त्यो सुटिङको त्यो देखाइदिएकै छु होइन, गएको गएछु, सुटिङ भइरहेछ, यताउति भइरहेछ, हिजो पनि गएछु, भइरहेको थियो सुटिङ होइन, आज पनि भइरहेको छ। अब हिजो र I think हिजोदेखि नै सुरु भएछ टकसँग, अब 8 दिन बाँकी छ गाइस, 8 दिन यहीँ गौशालामै हुन्छ र गाइसहरू। तपाईँहरू पनि भ्याउनुहुन्छ भने यसो हेर्न आउनु होला सुटिङहरू। धेरैजना कलाकारहरू मैले चिनेको पनि हुँदैछ गाइस, नयाँ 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 पनि आउनु हुँदैछ। मेन हिरो चाहिँ I think नयाँ हुनुहुन्छ, नयाँ भन्दा पनि अब त्यस्तो साह्रो पपुलर चाहिँ हुनुहुन्न जस्तो लाग्यो मलाई, त्यही भएर मैले चिनिनँ। उहाँ चाहिँ खै त्यो नाइना भन्नु ल है फाइभ है कि प्रेम गीत फाइभमै खै को समथिङ कुनमा हो खेल्नु भएको रहेछ गाइसहरू। अनि कुमार कट्टी बलले त चिन्नै हुन्छ। यो डाइलग सुनेको छौ? यो डाइलग सुनेको छौ? आ आ आहा सकिएको नि भन्थ्यो, सुनेको छौ? उहाँलाई पनि भेटेर आएको मैले, तर बोल्दा चाहिँ बोल्ने गएछु हुन्छ नि। अनि कपाल आएको जिग्निङ परेको उहाँ पनि होइन, भेटेको गौशालामा आएको छ, 2-4 दिन 10 दिन बस्नुहुन्छ। अनि गाइसहरू हुन्छ, अनि हुन्छ नि टन्नैजना हुन्छ नि न पपुलर पपुलर अनि अर्को पनि एकजना सिधै खेल्ने पनि हुन्थ्यो जिग्री, भेटेको भन्छु तर बोलिनँ मैले। अनि अरू पनि टन्नैजना थियो फिल्म सुटिङमा आएको। त्यसो नि गाइजहरू खाना खाइदिउँ, यहाँ खाना छ है, टक्क दाल छ यहाँ, यहाँनिर सब्जी, यहाँनिर छिटो चना हाल न कराईमा। तिमीहरू पनि खान्छ चना? हँ? डेलीले कसले त खान्छ तिमीहरू चना?
अघि के हो, डरेको डरेको जस्तो गर्न लागेको यही होला।
महिला खाने सड्डु।
अन्डा कसलाई?
यो हो
कसलाई?
मम्मीलाई। नुनै हाल्नु चना त्यहाँ छ।
अन्डा खानु नै भन्दैन।
भयो भयो भयो, तिमीहरू खाऊ। हँ? सो गाइजहरू अब खाइदिउँ, चाखिदिउँ ल कस्तो भएछ। यसो हेर्दा त मासु जस्तो देखिने यो है, झट्ट हेर्दा। नसक्यो यार।